यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँ चिकसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु गयासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ।
के तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा हो कि गम्भीर कुरा। तपाईँले तयारी चाहिँ के गर्दै हुनुहुन्छ?
यसो मान्यज्यू, मैले अलिकति मान्यज्यू, यो हामीले अस्ति गर्न खोजेका थियौँ।
तपाईँको उद्देश्य कुन उद्देश्यबाट तपाईँ निर्देशित हुनुहुन्छ? सभाको सदस्य, सभाको सभापतिजी, तपाईँले न्युट्रल भूमिका निर्वाह गरेर विषयवस्तुलाई अगाडि बढाउन जरुरी देख्छु।
हजुर,
म सचिवज्यूको भूमिकाप्रति म गम्भीर प्रश्न सिर्जना गर्छु। यस हिसाबले निर्णय चाहिँ अनेक जे पनि उल्लेख गरेर निर्णय भनेर सुनाउन पाइन्छ बैठकमा होइन।
हामीले अस्तिको बैठकमै यो निर्णय गर्ने भनेर हामीले एउटा उसमा गरेका थियौँ।
कहाँ निर्णय गर्ने भनेर कुन बैठकमा भने?
गृहमन्त्रीज्यू आइसकेपछि मात्रै गरौँ भनेर हामीले थापिराखेका थियौँ कि
छलफलमा कुरा हो क्या। अनि सरकारलाई यो निर्देशन दिनु, ऊ निर्देशन दिने भन्ने कुरा
यसमा फेरि राख्न नहुने विषयहरू कस्तो छ भने हामी छलफल गरौँ र यसलाई एउटा यो प्रस्ताव हो, फेरि प्रस्तावपछि त एउटा निष्कर्ष हामीमा ल्याउँ, यहीँनिर यो गरौँ भनेर भन्न सक्नुहुन्छ।
त्यो प्रस्ताव राख्नु पऱ्यो नि त। अनि गृहमन्त्रीसँग एउटा सवाल जवाफ गरिरहेको छ, अब तपाईँ यहाँ अर्को निर्णय गरेर लेखेर ल्याउनु भएको छ। निर्णय घरबाट तयार हुँदैन नि त, बैठकबाट छलफल हुन्छ नि, एजेन्डा राखेर छलफल हुन्छ। आजको बैठक के को लागि बोलाउनु भयो हजुरले? गृहमन्त्रीसँगको छलफललाई होइन, छलफल पनि के को, त्यहाँको घटनाको बारेमा हाम्रा केही प्रश्न थिए, जिज्ञासा थिए, उहाँले भन्नुभयो, हामीले सुन्यौँ, हामी कन्भिन्स भयौँ।
यसलाई बैठकै भन्नु भएन, छलफल मात्रै भन्नु पर्यो र छलफल मात्रै सधैँ गरेर जानुपर्ने भयो क्या यो समितिले चाहिँ, होइन कि के हो यो कुरो अलिक
अब
हामीले एउटा निचोड चाहिँ अस्ति पनि हामीले राख्न खोजेका थियौँ, आज
बुझिएन। कम्तीमा बैठक बसेपछि त एउटा छलफल भए पनि निष्कर्ष त पुग्नुपर्ने
निष्कर्ष हजुरले कुन
गरौँ भन्नु,
होला नि त,
तथ्यका आधारमा सभापतिज्यूले
निष्कर्ष चाहिँ आजै गरौँ भन्नुभयो र एउटा बाँकी राखेका थियौँ कि हामीले।
होइन?
तपाईँले पढ्नुभएको निर्णय मलाई भन्नु न, कुन तथ्यका आधारमा सरकार कमजोरी भयो भनेर तपाईँले प्रमाणित गर्नुभयो? कुन तथ्यका आधारमा बताउनुहोस् न, भन्नुहोस् त। ल, छेउमा बसेको सचिवले लेखेर दिनुभयो, हजुरले पढिदिनु, त्यही हो तथ्य के हो? कुन तथ्य हो मलाई हामीलाई भनिदिनु नि त। हामी के हो, त्यो आपराधिक घटना भएको छ, हिंसात्मक घटना भएको छ, दोषीहरूलाई कारवाही गर्नुपर्छ, शान्ति सुरक्षा कायम गर्ने कुरा सरकारको हो, राज्यको दायित्व हो। यसमा स्वाभाविक रूपमा हामी सबैले भनिराखेका छौँ। अनि यहाँ यो निर्णय चाहिँ के हो त? सरकारको कमजोरी भयो भन्ने कुराको तपाईँले प्रमाणित तथ्य यहाँ निकाल्नुभयो, निर्देशन दिनुभयो, फेरि
के गरौँ त मान्यज्यूहरू, भन्नुहोस् न। सबै मान्यज्यूहरूले राख्नुहोस्, हामी एउटा
के गर्नु? तपाईँ आफै सुनाइसक्नु भएपछि के गर्नु किन
होइन, त्यो
निष्कर्षमा त सबैले
भन्नुहुन्छ भने
के अरे ठाउँको बारे चाहिँ यहाँ उठाएकै छ होइन।
लेखेको निर्देशन गरौँ भन्ने कि नभन्ने त्यो विषय नै राख्नु।
जस्तै यो ठाउँ चाहिँ दिनु हुँदैन भन्ने कुरा उठेको छ, त्यसमा चाहिँ ध्यानाकर्षण गर्न सकिन्छ।
हाम्रा प्रश्नहरू रहे समिति, तर तपाईँले त के भने असाध्यै पूर्वाग्रही ढङ्गबाट तपाईँले निर्णय सुनाउनु भयो कि यो यस्तो निर्णय हुन्छ भन्नुहोस् न।
पूर्वाग्रह कहाँ भयो, कहाँ भयो पूर्वाग्रह, यो चाहिँ राख्नु।
यसो गरौँ न मान्यज्यू, म चाहिँ पहिलादेखि भन्दै आएको छु होइन।
पार्टी कार्यालयमाथि आक्रमण भएको छ, सञ्चार गृहमा आक्रमण भएको छ, सरकारको छ भनेर सरकारले निर्देशन दिनुपर्छ, अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्नु न लेख्नु भएको छ।
यो कुरो चाहिँ यहाँ
अब यसो गरौँ मान्यज्यू, होइन।
यसमा के हटाउने के राख्ने भन्नुहोस् न, के राख्दा के गर्दा ठिक हुन्छ, एउटा निष्कर्षमा त हामी पुग्नु पर्यो त मान्यज्यू।
हेर्नुहोस् है, यस्तो तरिकाले सभापतिज्यू, यो सभापतिज्यूले एउटा चेयरको होइन, तपाईँले सुनाएपछि कहीँ निष्कर्ष हुन्छ। यस्तो विषय छलफलै नभइकन यस्तो काम नगर्नु है।
के गर्नु
समितिको सभापतिज्यूले अनावश्यक राजनीति नगर्नु, किनभने म यो मैले महसुस गरेको छु हजुर, हामीले उठाएका कयौँ कानुनी विषयमा पनि सभापतिज्यूको चाहिँ बायसनेस अभिव्यक्तिहरू छ, क्रियाकलापहरू छ, म आवश्यक परे प्रमाणसहित म भन्न सक्छु। र यहाँ यो हिसाबले समितिलाई अगाडि बढाउने कुरा हुँदैन। विषयमा जाउँ, कसको कमजोरी छ भने टपिक राख्ने, त्यही विषयमा छलफल चलाउँ।
होइन, यसमा त के
तर एजेन्डा तपाईँले के राख्नु भएको छ र अनि के निर्णय गर्दै हुनुहुन्छ, यो चाहिँ मिलेन। एजेन्डा राखेरै बहस गर्ने हो भने गर्न सकिन्छ, तर एजेन्डा त्यो होइन। के भन्नुभएको छ तपाईँले? एउटा छलफल छ, भएभरका तपाईँ निर्णय सुनाउँदै हुनुहुन्छ।
यही घटनासँग सम्बन्धित विषय त हो यो मान्यज्यू, योभन्दा बाहेक त छैन त।
ठिक छ, मलाई लागेको कुरा मैले भने मान्यज्यू, सभापतिज्यू, यो मान्यज्यूको यो
के गरौँ त भन्नु, सबै मान्यज्यूहरूले राखौँ न भने एउटा निष्कर्ष होइन। मलाई मान्यज्यूले आरोपै लगाउनु भयो, म कुनै पनि बायस पूर्वाग्रह छैन।
कार्यशैली कति हो?
आज चाहिँ 15 गतेकै घटनाको विषयमै यहाँ चाहिँ यो विषय मैले राखेको हो।
तपाईँले त अपराधीहरूलाई छुट दिनका लागि सरकारलाई आरोपित गर्नुभयो, कमजोरी सरकारको टाउका मात्र देखाउनु भयो।
यो हो त भने अपराध कसले गरेको छ, अपराध कर्म जोडित
त्यो आशय छँदै छैन मान्यज्यू। यहाँ के राख्ने यहीँ राखौँ भनौँ भन्नुहोस् हजुरहरूले।
त्यो निर्णय गर्ने।
राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ, यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन। त्यस कारणले गर्दा जुन घटना जो घटेको छ र यो देशमा चाहिँ लोकतन्त्रका विरुद्ध जुन निरङ्कुशता र अधिनायकवाद ल्याउन खोजिएको छ, त्यसतर्फ राज्य चुप लागेर बस्नु हुँदैन। सभाज्यू, म सभापति मार्फत भन्न चाहन्छु, यो खालको लोकतन्त्रमाथिको जुन खालको धावा बोल्ने काम जुन निरङ्कुशतावादीहरू, अधिनायकवादीहरू, दक्षिणपन्थीहरू जो लागेका छन्, त्यसका विरुद्ध राज्य चुप लागेर बस्नु हुँदैन। यो लोकतान्त्रिक राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो। त्यस कारणले गर्दा जुन प्रहरी साथीहरूले जुन खालको संयमता त्यो घटनामा अपनाउनु भएको छ, म प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म, त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
माननीय गृहमन्त्रीज्यू, जुन किसिमको आयोजना थियो त्यत्रा सुरक्षा संयन्त्रहरूले सानो त्यो आयोजनालाई मलाई लाग्छ चेन अफ कमान्डलाई एकदमै ब्रेक गरिएको अवस्था छ। त्यो त सामान्य एउटा जिल्लाको प्रमुखले नै कन्ट्रोल गर्न सक्ने अवस्था छ। यहाँ चाहिँ प्रदेशले गर्न सक्ने अवस्थाहरू छन्। त्यसकारण यसलाई बिचबाट चेन अफ कमान्ड ब्रेक भएर यो कमान्ड त माननीय गृहमन्त्रीज्यूले पटक्कै लिनु भएको जस्तो त मलाई लाग्दैन। यस्तो के देखियो भनेदेखि यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम, अगजनीका घटनाक्रम जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थिएन। करिब करिब 1000 टियर ग्यास शान्तिपूर्ण चाहिँ जनसभाको लागि स्वीकृति लिएकाको सभामा फालिएको अवस्थाहरू आएको अवस्था छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घनतर्फ उन्मुख गर्न खोजिएको कुरो भनियो। आगो लगाएर मार्यो भन्ने पनि कुरो गरियो। आगो कसरी लाग्यो, किन लाग्यो, कुन वातावरणमा लाग्यो, त्यसै कारण हामीले घरिघरि भन्यौँ, यहाँ कुरा पनि अस्ति चल्यो कि यो गर्दाखेरि हामीले निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ। त्यसले गर्दाखेरि एउटा निकास हुन सक्ने कुरा हुन्छ र सरकारलाई पनि के हुन्छ भने अहिले मैले जुन वातावरण देखेँ त्यसअनुसारको कुरा गर्दाखेरि मैले आक्षेप के लगाएँ भनेदेखि प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ। उहाँले कार्यकारी प्रमुखको हैसियतले भइराख्दाखेरि पटक पटक यस किसिमको उक्साहटका कुराहरू गर्नुभएको छ।
मान्य गृहमन्त्रीज्यूको त्यो कुराहरू त आएन, तर जुन ढङ्गले व्यक्त गर्नुभयो, यहाँ शालीन व्यक्तित्व भएकोले सबैले विश्वास गर्छ होला त नि भन्ने कुरो विश्वास गर्छन्। त्यसकारण प्रत्येक घटनाक्रमसँग जोडिएर हेर्दाखेरि खाली हात निहत्था जनतामाथि सेमी अटोमेटिक गनले चाहिँ प्रयोग गरिएको अवस्थाहरू यो मानव अधिकारवादीहरूले कसरी हेर्छन्?